एकैचोटि म चाहिँ यस्तो ठाउँमा आइसकेँ। तपाईँहरूलाई अघि
तपाईँहरूले यो चिन्नुहुन्छ या के हो यो?
हेलो सेवा साथीहरू, welcome back to my channel. आज पनि आइसकेँ तपाईँहरूको सामु अलिकति नयाँ दिन अनि नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै त हुनुहुन्छ होला नि, आरामै हुनुहुन्छ होला नि भन्ने आशा लिँदै म पनि सन्चै छु साथीहरू। यस्तो चिसो बढेको छ हाम्रोतिर चाहिँ, त्यही भएर चाहिँ म यस्तो बेहुली बनेर हिँडिरहेको छु बिहान बिहान। अनि यस्तो मौसममा चाहिँ सबैले आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु अगाडि नै। अनि जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ मेरो च्यानलमा जोडिनु आउनुभएको छ, जति पनि नयाँ श्रोता साथीहरू, सम्पूर्ण साथीहरूले मलाई सब्सक्राइब गरेर साथ दिनुहोला। Please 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 subscribe चाहिँ जसरी पनि गरिदिनु होला अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला। कस्तो देखेको म छ्या बिहान बिहान हुन त मुख पनि धोएको छैन, त्यत्तिकै कुदिरहेको छु। अनि बिहानै म चाहिँ कहाँ दौडेर आएको भने म चाहिँ बिहानै पसल गएर आउँदैछु। अनि त्यही भएर चाहिँ यस्तो चिसो मौसम बढेको छ हाम्रोतिर। फेरि हिजो त धुस्से लागेर यही यही मान्छे हिँड्दा पनि नदेखिने कि, आज चाहिँ हल्का हटेको छ। अनि घामको मुख पनि देख्न पाइन्छ पाइन्न आज पनि थाहा छैन, भरे भरे के कस्तो हुन्छ म देखाइ नै हाल्छु। अनि साथीहरू आजको भिडियो चाहिँ अलिकति स्पेसल पाराको हुनेछ। त्यो स्पेसल के हो तपाईँहरू पर्खेर बस्नुहोला। अहिले नै चाहिँ होइन, अलिकति दिउँसोदेखि बेलुकासम्ममा चाहिँ त्यो स्पेसल हुनेवाला छ, सो हेर्दै गर्नुहोला। एकैचोटि म चाहिँ यस्तो ठाउँमा आइसकेँ। तपाईँहरूलाई अघि भिडियो सुरुदेखि सुरु मात्रै गरेको, अनि एकैचोटि म यत्रो मासुको डल्ला भएको ठाउँमा किन आएँ? यत्रो यत्रो डल्ला पनि हुँदो रहेछ मासुको, मैले आज फर्स्ट टाइम देखेको है। मासु त सधैँ देख्दै आएको, तर यस्तो चाहिँ आज फर्स्ट टाइम देखेको। यता हुनुहुन्छ सबैजना जनताहरू, खोइ के गर्दै हुनुहुन्छ पनि थाहा छैन। हेर्दै गर्नुहोला बाँकी जनताहरू, म एकछिनमा तपाईँहरूलाई छर्लङ्गै देखाइदिन्छु। यसरी पो हामी त ए
प्लास्टिकको यो चिन्नुहुन्छ गाइस, तपाईँहरूले यो चिन्नुहुन्छ या के हो यो?
यसरी यसरी।
मेरो नानीको भ्लग चाहिँ अब कहिले भोलि कि
के हो यो तपाईँहरूले चिन्नुहुन्छ होला नि।
मैले यस्तो होइन, यस्तो गरेर छानेको क्या।
छान्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ नि फेरि।
भव्य र सभ्य हुँदैछ है।
यस्तो राम्रो छ है गाइस।
यस्तो राम्री मान्छेले छानेपछि त त्यत्तिकै मिठो भइहाल्छ है। हामी खाँदैछौँ है, खाँदैछौँ।
उता उमा राख न।
अनि यताभित्र चाहिँ केटी पार्टीहरू भव्य र सभ्य भ्लगमा।
केमा देखेको थिएँ हौ? ब्लगमा कि स्टोरीमा देखेको थिएँ?
कसको?
ब्लगमा होला।
मिठो मिठो।
कसलाई भएको थियो तपाईँले कि उता?
ल साथीहरू आजको चाहिँ यही हो होइन, भव्य र सभ्य र के हो आज भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ। आज चाहिँ बर्थडे हो, कसको बर्थडे हो होइन, हेर्दै गर्नुहोला।
बोल त बोल।
यता छ जनताहरू, उता हुनुहुन्छ, कति छ जनताहरू। आजको हल्ला खल्ला निकै बढिरहेको छ। डेकोरेसन चाहिँ सामान्य छ है हाम्रो। फेरि
यहाँ देख्नु
यहाँ हुनुहुन्छ हिरो जस्तै, को हिरो जस्तै हो तपाईँ? चस्मा लगाएपछि हिरो भइसक्यो त नि।
कसम लास्ट सबै खै त
राम्रो हेर्नु आउनुभयो यसरी। यहाँ जोरदार तालीको साथ स्वागत। ताली बजाऊ केटा हो, ताली बजाऊ।
भाउजूहरू फेरि
ओपन भइसकेको छ हाम्रो केक चाहिँ।
टर्च नबाल न, टर्च नबाल। खोइ भाउजू हात एकछिन, कस्तो राम्रो आइरहेको त्यहाँ बाल त यहाँ।
निशल मेरो पनि, निशल मेरो फोनले फोटो खिच्न।
यता हेरौँ है, यता हेरौँ है, दुईजना अगाडिको बस्ने मान्छेहरू
बर्थडे छोरो, जन्मदिनको धेरै धेरै शुभकामना। बोल्दैन त हौ।
अलि यो मोबाइल उता लैजाऊ र। ओहो। ल यो त अस्ति पनि रुको,
कोब्रा लाग्यो कि कोब्रामा?
अस्ति पनि रुको यो।
ला फेरि मान्छे मेन मान्छे नै रुयो त।
सुनिताले चाहिँ कसरी फ्यालेको त्यो अन्त?
रुनु न भान्जा।
यता चाहिँ झगडाको पात्र उब्जिरहेछ।
ल उता पनि, उता पनि
मेरो खोइ केक नान काट्ने।
Happy birthday to you. Happy birthday to you.
म पहिला टिका लगाइदिन्छु ल। पहिला भाइलाई, पहिला के भयो होला, जल्यो।
हेलो।
भाउजू लगाउँ।
ल लगाइदिन्छु ल।
लगाइदिउ न, लगाइदिउ।
ह्याप्पी बर्थडे छोरो, जन्मदिनको धेरै धेरै शुभकामना। म त
नाना है, टिका लाउनुपर्छ ल, ज्ञानी हुनुहोस्।
ए चक्लेट खुवाउनु पर्छ।
चक्कु निकाल्छ होला।
ल।
भयो लु।
नानालाई पनि खुवाउनु।
पैसा म त पाएको छुइनँ त।
त्यो फुल खाने रे हौ।
भयो, तपाईँ अलिकति खानु न, सानो खुवाइदिनु। यहाँ।
छोरा यहाँ म नानालाई खुवाउँछु।
खाने। चालो चाहिँ तपाईँ त खानु म त
म त
खै खोइ खोइ पैसा देऊ त।
छैन मसँग।
ए उसलाई खानु मन छ, यसको चालो लागेर रियाल चुइसक्यो।
म त एकदमै आज सिरियस छु क्या, मलाई केही बोल्न मनै छैन, म सिरियस छु।
रियाल चुइसक्यो।
आज म सिरियस छु है, केही बोल्न मनै छैन के।
किन सिरियस भएको अरे?
युनिस ए जेनिस।
चाहिँ केक काटेर बाँड्ने कार्यक्रम हुँदैछ। यता सबैजनालाई जुट्नुको डाँस हुनु खोजिरहेको छ। केक चाहिँ अलिअलि चाट्नुपर्छ सबैले, धेरै धेरै चाट्नु हुँदैन, केक रोग लाग्छ।
हजुर।
फुल चाहिँ चपाउने अरे सानो, अब भयो है।
म यहाँ
फुल चपाउने अरे यिनीहरूले चाहिँ।
कुनै त
खोइ उता किन चाटेको?
सानो तिमीले नखानु यो फोहोर।
चपाको चपाकै यिनीहरू।
डेडीहरूको नाम भएको छ। ल ल ल, पुरा पुरा त्यो सबैलाई।
किन नबोलेको फेरि?
हाम्रो युनिसले चाहिँ खाँदैछ यहाँ। युनिस ओको साङ्गो वाछन ओको ओको खोइ। मैले चाहिँ यहाँनिर भोइस कभर गरिरहेको छु, किनभने चाहिँ यहाँ निकै गीत बजेको कारणले चाहिँ मैले भोइस कभर गरिरहेको छु। अनि यहाँ सबैजना यता हुनुहुन्छ आगो ताप्दै मान्छेहरू होइन। अनि यहाँ यता हाम्रो बुनुले बनाउँदै हुनुहुन्छ जार, अनि यता छ सबै जनताहरू भनेर म चाहिँ देखाइरहेको छु। अब त्यस्तै हो, यता आगो ताप्ने, कोही के गर्ने, कोही के गर्ने, कोही आशीर्वाद दियादी गर्ने, निकै निकै चलिरहेछ। यहाँ चाहिँ पालो पिलो पालो पिलो गरी टिका लाउने अरे सबैले। अनि यहाँ आशीर्वाद दियादी गर्दैछ मान्छेहरू चाहिँ। अनि मजाले दुई हात थापेर चाहिँ हामीले आशीर्वाद थाप्दै हुनुहुन्छ हाम्रो बुनुले। अनि यहाँ दाजु चाहिँ नि बाठा भएर आशीर्वाद दिँदै खोइ के के दिँदैछ। अब सुनाम भनेको गीत बजेर भएन, अब गीत धेरै बजेको सुनाम भने पनि कपिराइट लाग्छ कि भन्ने डर हुन्छ, गाह्रो छ हौ साथीहरू। त्यही भएर यसरी भोइस कभर गरेर बोल्दैछु। अनि अब आयो फेरि अर्को हाम्रो बुनुको पालो। अनि मैले पनि पर्खिरहेको छु, मलाई पनि किनभने लाउनको लागि चाहिँ निकै आतुर थिएँ। अनि म चाहिँ नानाको हातबाट लगाइरहेको छु टिका भने चाहिँ अलिकति आफूभन्दा माथिल्लो स्टेपको होइन, आफूभन्दा ठुलो मान्छेले लगाइदिनु भएको चाहिँ मलाई अलिकति राम्रो लाग्छ भनेर म पनि दुई हात थापेर लिँदैछु। म त कस्तो देखेको होइन, सुकेनास लागेर सिन्का जस्तो भाँचिनै लागेको छु। म यस्तै छु, त्यो त सबैलाई थाहै होला। अनि त्यही भएर चाहिँ हामी अनि यता हुनुहुन्छ हाम्रो कान्छी बहिनी जेठी, अनि म माइली भने उता हुनुहुन्छ कान्छी बहिनी, अस्ति नै पनि भनिसकेको थिएँ। अनि हाम्रो दिदी हो नि त, हाम्रो नाना, अनि लगाइदिँदै हुनुहुन्छ। हामी खुसी साथ लिँदैछौँ आशीर्वाद। खानासाना चल्दैछ यता चाहिँ, लाइट साइट।
लै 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 केटा हो लै, तिमीहरू नै है खाना केटा हो, खाना चाहिँ।
हाम्रो त दिमाग खलबलिसक्यो। छ्या, त्यस्तो होइन हौ। कस्तो देख्दैछु म, कस्तो राम्रो देख्दैछु। ओ my God, म आफूले आफूलाई हेरेर फिदा भइसकेँ। अनि म चाहिँ अब केही नभएर डन्काउनु लागिरहेको छु यसरी यसरी।
तिमीहरू के खाने? जाडोहरू चिसोहरू के खाने? खाऊ है,
उम्लिनु आँटेको छ हाम्रो चाहिँ। यता हुनुहुन्छ मिक्सचर, खाइदेऊ है खाइदेऊ डन।
खाऊ न खाऊ,
अनि यहाँ केटीहरू चाहिँ साह्रै भोक लागेर खानु नपाएर तर्पिरहेको छ। आज बिजोग भएर यस्तो हाम्रो चाहिँ भर्खर उम्लिन आँटेको छ। बेजा अन्त बेजतीका सन्तान भयो कि के भयो थाहा छैन।
खानुपर्ने छ हामी।
ल ल साथीहरू खाए ल। अब म टोक्छु, एकैचोटि मासुको डल्ला टोक्छु।
टोक्ने चाहिँ लिएर जानुको कहाँ बाहिर छ?
देख्दैछु हड्डी मिठो, साह्रै मिठो, भोक लागेको बेला स्वादिष्ट भोजन। कसैको भोजन यस्तो भइरहेको छ भने कसैको यस्तो। हेर्दै गर्नु अझै म के के भोजन। दुईटा केटी चाहिँ डान्स गर्दा गर्दै के भइरहेछ उनीहरूले। ला के ढोकेको, के ढोकेको तिमीहरू? ल भाग्यमानी हुनु मेरो नन्द, आशीर्वाद। हामी चाहिँ डान्स गरेको। ल है अब चाहिँ म अब भने चाहिँ म सुत्नको लागि रुममा आइसकेँ। रुममा आइसकेँ होइन, रुममा पसिसकेँ। अहिले चाहिँ त्यस्तै लगभग लगभग 10 बज्नै लागेको छ। अनि अब भने चाहिँ सुत्नुपर्ने हुन्छ। आज के भयो कसो भयो, आजको भिडियो के कस्तो थियो तपाईँहरूले हेरिसक्नुभयो। अनि आज चाहिँ हाम्रो नानीको जन्मदिन थियो। अनि हामीले जन्मदिन मनायौँ, अनि आफूले सक्दो रमाइलो गऱ्यौँ, खायौँ, नाच्यौँ। त्यही हो साथीहरू, आजको दिन त यसरी नै बितिहाल्यो। अब भने चाहिँ म बिदा लिनलाई आएको, यति राति राति भए पनि।
आजको भिडियो के कस्तो लाग्यो अलिकति सल्लाह सुझाव दिनुहोला। अनि आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउनेछु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला। नयाँ साथीहरूले चाहिँ जसरी भए पनि सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु। भन्दै भन्दै अब भने चाहिँ म बिदा पनि लिन चाहन्छु। फेरि नयाँ भिडियोको पर्खाइमा बस्दै गर्नुहोला। बाई बाई साथीहरू, बाई बाई।